हरेक अंग्रेजी वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म विश्वभर लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान सञ्चालन गरिन्छ। चितवनमा पनि लैंगिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिएको छ।
स्कुलमा पनि यौनको विषयमा चाहिँ कुरा उठाउनुपर्छ। हिंसा भनेको के हो, म कसरी यौन हिंसामा फसिरहेको छु, मलाई यौन हिंसा भइरहेको छ भन्ने कतिपय बालबालिकालाई थाहा पनि हुँदैन। ऊ शिक्षकबाट भएको हुन्छ, आफन्तबाट भएको हुन्छ, तर उसलाई कतिपय यौन हिंसाका प्रकारहरू ती कुराहरू थाहा भइराखेको हुँदैन कतिपय बालिकाहरूलाई।
दैनिक रूपमा महिलामाथि हिंसा भइरहेकाले यसको अन्त्यका लागि सबै एक भएर लाग्नुपर्ने आजको आवश्यकता हो। हाम्रो समाजको पितृसत्तात्मक सोचका कारण समाजमा लैंगिक हिंसा बढ्दै गएको छ।
एउटा त पितृसत्तात्मक सोच नै हो होइन, हामी महिला पुरुष दुवै पितृसत्तात्मक सोच र व्यवहारमा गुज्रिराखेका छौँ, त्यही किसिमले त्यसलाई अगाडि बढाइराखेका छौँ, दुवै उत्तिकै छ भने विशेषतः अब पुरुषबाट अलि समग्रमा संसारमा हेर्दा, विश्वमा हेर्दा महिलाहरू नै बढी हिंसामा परेको छ। लैङ्गिक हिंसाभन्दा महिला र पुरुष दुवै हिंसामा पर्ने हो, अथवा तेस्रो लिङ्गी अथवा अपाङ्गता भएका व्यक्तित्वहरू सबै हो।
विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार विश्वमा 30% महिला आफ्नै श्रीमान वा परिवारबाट शारीरिक रूपमा यौनजन्य हिंसामा परेका छन्।
हामीले चाहिँ पहिला के भन्ने गरेका थियौँ भने हिंसा भनेपछि महिलालाई मात्रै हुन्छ हिंसा भन्ने सोचेका थियौँ, तर लैङ्गिक हिंसा भनेको सबैजनालाई, पुरुषलाई पनि, महिलालाई, बालबालिका, ज्येष्ठ नागरिक लगायत सबैलाई हुने हिंसा भएको हुनाले अहिले विशेष गरेर वृद्ध बाबाआमाहरूलाई पनि बढी हिंसा, विशेष गरेर सासूलाई भन्नुपर्दा, ठ्याक्कै नामै तोकेर भन्नुपर्दा सासूलाई बढी हिंसा भएको हामीले पाउँछौँ।
महिला पुरुष तेस्रो लिङ्गी भएकै आधारमा पेसा, अध्ययन, कार्यस्थल, परिवार तथा समाजमा घृणा गर्नु, कुटपिट गर्नु, यौनजन्य दुराचार, डर त्रास, धम्की दिनु, पारिश्रमिक नदिनु वा कम दिनु, अश्लील शब्द बोल्नु, अश्लील फोटो देखाउनु आदि सबै लैङ्गिक हिंसा हुन्। यसको निराकरण जरुरी छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।